हामीले यहाँ चाहिँ खन्न लान्छ साथीहरू, यहाँ गोपी लाने भनेर। हेर्नुहोस् छैन त, काम गर्नु पर्ने कस्तो रिस उठ्छ जस्तो लाग्यो। तँ जाडो भएन तँलाई? माटो फेरि कस्तो एकदम राम्रो क्या यहाँ, ब्रुलको खन खन। साथीहरू मैले चाहिँ आज त्यत्रो खने, कति बाँझो थियो कि। यता रोशनीले चाहिँ लसुन फुक्नु लागेन, थोरै लाउने हो लसुन चाहिँ। घरमा हुन्छ नि त्यो दालहरूमा झार्दाखेरि यता गर्दाखेरि चाहिन्छ नि, त्यही भएर लसुनहरू फुक्दैन। त्यो चाहिँ अस्ति आलु लागेको, घरकै आलु। खै ल्याउ त, हामीले आज के के लाउने देखाऊँ। यहाँ छ यो उसके कोसे बोडी के सरी कस्तो के छ्या उसका कस्तो केरा हो, दुधे केरा हो। यो फेरि धनियाँ हो साथी, अब त धनियाँ लाउने सिजन आयो नि त। अब यहाँ छ लसुन, ओइ नदेऊ न, राख यतै राख एकछिन, ओइ लगाउँला लौ राख। अनि फेरि उता छ गोपी, खै गोपी ल्याऊ। यता छ गोपी, अनि हामी चाहिँ गोपी पनि लगाउँछौँ। त्यति लाउनु पर्छ जस्तो लाग्यो मलाई चाहिँ। हामी चाहिँ अब गोपी लगाउनु
के को पेरा?
अब यो चाहिँ मलसँगै लाउँछौँ हाम्रो चाहिँ कति प्रकारको मल छ साथीहरू, त्यही भएर हामी चाहिँ मल राखेनौँ। पुरै के माथि पुरै पाउलो हलुङ्गो छ नि रस्सी,
अँ बस्दा।
त्यही भएर चाहिँ मैले मल कालो मल राखेन, यत्तिकै लाउँछु, कस्तो हुन्छ हेरौँ है त। जाम।
ल, मैले त गोबी फाल्नु क्या भन्थेँ।
ए पाउलो ए लगाउँ कि अब कस्तो हुन्छ।
अस्ति नै हाम्रो कति ठुलो माउ थियो है उता, दिनदिन पानी लाउन जान्थ्यौँ बजारका जस्ता।
घरको यो माथिपट्टि चाहिँ
अस्ति।
यसरी चाहिँ फुल फुल्यो साथी, यस्तो दामी गरेर। अब यो अब बल्ल स्टार्ट हुन्छ होइन। अब चाहिँ खतरा खतरा फुल चाहिँ के छ? के पटेका कसले दिएको? तिमीले दिएको हौ? किन किन बोलाउ ध्यान? कसले दिएको? ए लाग्ला है, यहाँ राखिदिउ कि मैले? ए भर्खर पड्काम के हुन्न? ऊ त पड्काम। ऊ त्यता ऊ त्यता ऊ त्यता छ, ऊ त्यता उता त्यता यता नफाले, उता फाले। ए किन यस्तो आगोले दुगुर्ने? ल ल रेडी। उता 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 फाले उता। अबुई खै त? ल भयो अब भयो। खै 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 यस्तो पड्केर यस्तो
हामीले दुइटै पड्कायौँ।
यस्तो हुँदैछ यता। बसाउँछ यो त। यहाँ पड्केर सेलरोटी सेलरोटी बसाउँछ अरे। ल लोटौला। ओ my God, मलाई यो सबै एकचोटि यहाँ हेर्न देऊ न। ओहो
छोप्न दिनु न, कस्तो होला? मलाई एउटा के
साथीहरू, यो चाहिँ हाम्रो अब स्टार्ट तिहार स्टार्ट भयो।
मलाई एउटा के
अब दसैँ गएपछि लगत्तै तिहार स्टार्ट हुन्छ नि त। अब यो पटेका चाहिँ यति रमाइलो हुन्छ पड्काउन। हाम्रो चाहिँ एकचोटि दिदीले मैले चाहिँ दाईको टुप्पीमा गरेर पटेका पड्काउँदाको याद आउँछ।
भर्खरै
यो पटेका चाहिँ एकछिन लुकाउन पड्काउँदाखेरि दाईको त यहाँ टुप्पीमा गएर पटक्क पड्क्यो।
ल न भर्खरै पर्काउँ न।
मैले मासु लडेर फुकिदिन्छु आगो। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ हजुर सबैजनालाई मेरो युट्युब च्यानलमा। आशा छ हजुर एकदम सन्चै आराममै हुनुहुन्छ होला साथीहरू। म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हजुर सधैँको जस्तै आज पनि हजुरको सामुने नयाँ भिडियो लिएर उपस्थित भएको छु साथीहरू। हजुरहरूको घर घरमा यस्तो यो के सयपत्री फुल फुल्यो कि नै साथीहरू? हाम्रो गाउँ हाम्रो घरतिर चाहिँ खतरा फुल्यो साथीहरू। हेर्नु, हाम्रो चाहिँ यहाँ भन्दा नि अझ यता उता डाँडातिर चाहिँ खतरा फुल फुल्यो साथीहरू। यहाँ फुल्यो अनि यता फुल्यो, यसरी फुल्यो। हाम्रो के अरे हाम्रो चाहिँ घर वरिपरि चाहिँ मैले खतरा फुलहरू यता हेर्नु अलिक चक्लेदेखि ऊ त्यहाँ चाहिँ अझै दामी गरेर फुल फुल्यो। यता फुलेछ, ऊ त्यहाँनिर पनि टेबलै बनाएर लगायौँ। अनि यहाँ छ, यता छ, यता छ, अनि उता पनि छ। हाम्रो चाहिँ घर वरिपरि फुलै फुल छ साथी। हाम्रो घर चाहिँ फुलै फुलको बिचमा छ। मैले झुट बोलेको छैन, साँच्चै हो। अनि हजुरहरू कोही साथीहरू मेरो युट्युब च्यानलमा नयाँ साथी जोइन हुनुभएको छ भने म हुँ सृजना नेपाली। अहिले चाहिँ म गुल्मीदेखि भिडियो बनाउँदैछु साथीहरू। गुल्मी कहाँ भन्नु होला भन्दा गुल्मी मुसिकोटदेखि चाहिँ हजुरको सामुन्ने भिडियो लिएर आएको छु साथीहरू। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु। मलाई होइन साथीहरू, अहिलेसम्म मेरो यस्तोमा मेरो पिम्पल आएको थिएन के, ए कति धेरै आयो। यो पिम्पल हटाउने एउटा आइडिया भनिदिनु साथीहरू, म छट्ट हटाइदिन्छु कि यसलाई। कस्तो टेन्सन छ्या। मैले फेसमा त्यस्तो केही लगाउँदैन, मैले सनस्क्रिन, पपयाको सनस्क्रिन बाहेक अनि कपडा धुने साबुनले बाहेक अरू मुख चाहिँ कपडा धुने साबुनले धुन्छु। अनि सनस्क्रिन चाहिँ पपयाको सनस्क्रिन बाहेक अरू मैले केही लाउँदिनँ, केही लाउँदिनँ होइन। यस्तो छ कि फेस मेरोमा, अचम्मै पर्छ। कति धेरै मेकअप गर्छन्, के के दल्छन् र पनि उनीहरूको कस्तो फेस कस्तो राम्रो हुन्छ। मेरो चाहिँ किन यस्तो, म चाहिँ यही पीडित, मेरो फेस पीडित छु म चाहिँ। केही छैन, जे जस्तो भए पनि अब जे छ भाग्य मैले होइन भोग्न पर्दो रहेछ। यो जुनीमा चाहिँ मेरो फेस यस्तै भएर जाने भयो। अनि हजुरकोतिर चाहिँ के कस्तो चलिरहेको छ साथीहरू? मौसम चाहिँ हाम्रोतिर चाहिँ एकदम जाडो छ बिहान बेलुकी। अनि के भन्छ तिहारको चहल पहल कस्तो छ हाम्रोतिर चाहिँ अहिले खासै तिहारको टिका पनि छैन, त्यही भएर नि होला। अनि यता चाहिँ तिहार लाएर बर्बाद छ साथीहरू। यिनीहरू चाहिँ अघि नैबाट पटेका पड्काउने कस्तो रमाइलो गर्छन्। यतिका बेरसम्म उनीहरू चाहिँ उता डाँडामा गएर पटेका पड्काएर भागेर यता। ओइ मैले पैसा दिएको तिमीलाई, यही 100 रुपियाँको सबै किन्यौ? 100 रुपियाँकै यिनीलाई ऐ मैले त्यो दाना बोकेर के के गरेर मैले 100 रुपियाँ दिएको थिएँ, यिनीहरूले सबै पटेका किनेछन्।
मलाई
दिसभरि काम गर्छन्, त्यसै केटाकेटीले जस्तो गरिन्छ अरे, यति ठुलो भयो फेरि। यो मैले चाहिँ एउटा पटेका पाएँ साथीहरू, यसलाई चाहिँ मैले पड्काउँछु ल। मम्मी भाग्नु। भएन मम्मी, ओहो म त डराएँ। एकचोटि दाइको टुप्पी गरेर पड्किँदाखेरि केही भएन मम्मी तपाईँलाई? मम्मी छोरोको टुप्पी उड्यो भने भएन। ओइ भयो, उता फालिस क्या त्यहाँ। अब यहाँ बहिनी रुन्छ, सातो जान्छ, जा उता उता जा।
उठाउनु अलिक उठ्यो।
अनि फेरि दाइको त यहाँ गएर त यति वरिपरि त कस्तो बिचरा तिहार आएको बेला अन्त त टुप्पी जो यहाँ वरिपरि मात्र त उसको पुरा गुजुर भएको बालडोरी कस्तो हुन्छ त्यस्तै भएको क्या यहाँ।
अब मैले लाइट पाल्यो
छ्या कस्तो विचार।
नपर्का अहिले आमाको हातबाट पड्केर
हाम्रो मम्मीले चाहिँ यो टिमुर चाहिँ मलाई मनिषा मिसले पठाइदिनु भएको थियो।
बाटोमा
यो टिमुर चाहिँ यसरी केलाउँदै हुनुहुन्छ मम्मीले चाहिँ, खतरा। अहिले पास्तामा दामी भएको थियो नि त मम्मी।
आऊ हामी दुईटी पड्काउने हो। कहाँ गएर? हो त्यो बाटोमा, हो त्यहाँदेखि पुडुम्म गएर मैले दुइटा त्यस्तो पनि हाल्दै
यो सबै टिमुर हो। अब त्यहाँ आउनु लाग्यो मम्मी, माइत जानुहुन्न?
होइन, ऊ तलतिर बाटोमा गएर मेरो चाउरो चप्पल
ए
माइत जानु कि नै मम्मी?
भनेको
जान्न हौ, जान्न।
रुनुहुन्छ क्या माइत जानु भन्दा?
टिको लाउन हो क्या जाने,
हाम्रो मम्मी त रुनुहुन्छ क्या हो माइत जानु भन्दा? यता नि त ए हाँस्नु भयो रहेछ। माइत जानुहुन्न
ठिकै छ नि, क्यान जाने हुन्छ।
किन
अङ्कल गिटेको
होइन खाना दिन भयो भने त भयो के अरे।
खाना दिन त जा फेरि
अनि तपाईँले दिनु नि त गएर। जानुहुन्न मम्मी साँच्चै?
जान्न, तिज टिको लाउनु भएपछि क्यान जाने।
सम्म भिडियो
के अरे
तपाईँको आज हाम्रो घरमा हाम्रै घरको बारीमा रहेको बोडी र आलु हाम्रो मम्मीले बनाएको। नुन हाल्यो नि मिठो हुन्छ साथीहरू। मासु पो पकाएर दिनुहुन्न। कहाँ जाने हो र? मम्मीले आज कहाँ जाने भन्नुहुन्छ मलाई त। छिटो उठिनेछ नि म जान्छु अरे। तपाईँहरूको घरमा यस्तो हुन्छ कि हुन्न? मलाई त भोलि बिहानै छिटो उठिनेछ नि म जान्छु भन्नुहुन्छ। कहाँ जाने मम्मी? यसरी पनिसमेन्ट दिन थालिसकेपछि नि यहाँ त। अहिले चाहिँ खासै सिजन होइन गाउँघरमा बोडीको, खासै फलेन राम्रोसँग कसैकोमा नि।
आज गोपी लगाइरहेको रे अन्त
टोपीका डल्ला पल्टिन्छ फेरि।
को भएको पनि त्यति धेरै नहाल्नु। आज घिउ खाम्ला न मम्मी।
बिहान पानी बुझ्ने
घिउको कुरा नगर, खाम्ला न मम्मी। आज त बोडीकोसँग कस्तो मिठो हुन्छ।
फेरि खालिस्यो फेरि।
हाम्रो घर घिउ खान दिनु न, दिन त दिनुहुन्छ के। हामीले फेरि मकैको उसलेको त्यसैमा दिनलाई ठिक्क। हाम्रो घरमा चाहिँ खासै भैँसीको घिउ लाग्दैन, त्यही भएर त्यसै घिउ खाने सपना नदेखि हुन्छ।